दर्शकवृन्द, सद्भक्ति बिना जुनसुकै सम्प्रदायमा जस्तोसुकै काम गरे पनि कुनै लाभ प्राप्त नहुने रहेछ। यसको ज्वलन्त उदाहरण शान्ति परियार हुन्। उनी सत्मार्ग प्राप्तिको लागि कहाँ कहाँ धाइनन् तथा कुन कुन धर्म ग्रहण गरिनन्, तैपनि धेरै आपत विपद सहन बाध्य भइन्। जब उनले जगद्गुरु सन्त रामपालजीद्वारा लेखिएको ज्ञानगंगा पुस्तक पढेर चित्त बुझाइन्, तब मात्र उनले नाम दीक्षा लिएर भक्ति गर्न थालिन्। उनको जिन्दगीमा रहेको अँध्यारो पनि हट्दै गयो। परमात्माको कृपाले उनको जीवन कसरी परिवर्तन भयो भन्ने कुरा उनकै मुख कमलबाट सुनौ।
नमस्कार।
नमस्कार हजुर,
तपाईको नाम के होला?
मेरो नाम शान्ति परियार।
तपाईको घर कहाँ पर्यो?
मेरो घर लमजुङ बेसी सहर, वार्ड नगरपालिका 8,
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2023मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनु अघि तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
ब्रह्मा विष्णु महेशको साधना गर्थेँ अनि बिहान नुहाइधुवाइ गर्ने, पूजाआजा गर्ने, त्यस्तै गर्थेँ। त्यसपछि मान्छेहरू सबैजनाले बहिनी उता सत्सङ्गमा हिँड्नु, सच्चाइतिर हिँड्नु, सच्चाइमा गएपछि सबैजना सबै रोगहरू ठिक हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि म एक वर्षसम्म त्यता पनि धाएँ शनिबार शनिबार। त्यसमा जाँदा पनि मलाई खासै मन लागेको थिएन। भगवान् भन्नुहुन्छ यहाँ नाचगान गर्नुहुन्छ, भजन गर्नुहुन्छ, ताली बजाउनुहुन्छ, के होला? त्यसमा चाहिँ खासै भित्रबाट मेरो आत्मा खुसी हुने थिएन। अनि कहिले जान्थेँ कहिले जाने थिइनँ। फेरि ब्रह्मा विष्णुतिरै आउँथेँ, पूजाआजा गर्थेँ, त्यस्तै गर्थेँ।
तपाईले भन्नुभयो कि ब्रह्मा विष्णु महेश तथा हिन्दू धर्ममा प्रचलित विभिन्न देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो। एक वर्ष जति सत्यसाईमा पनि जानुभयो। यतिका भक्ति साधना गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण चाहिँ के थियो?
यसमा ब्रह्मा विष्णु शिवजीको भक्ति गर्दा गर्दै मलाई धेरै प्रेत बाधाहरू आइपर्यो। मलाई धेरै प्रेत बाधाले सताउँथ्यो। त्यसपछि प्रेत बाधाले सताएर मलाई एकदम मेरो शरीर फुल्ने सुनिने भयो। त्यसपछि सुनिँदा पनि मैले धामी झाँक्रीका पनि गएँ, धेरै ठाउँमा गएँ। त्यसमा पनि धामी झाँक्रीले पनि मलाई भन्यो कुखुरा ल्याउनुपर्छ, भोग लगाउनुपर्छ त्यसलाई, त्यसपछि बल्ल तिमीलाई ठिक हुन्छ, नत्र तिम्रो शरीरलाई कालले खान्छ भन्नुभयो। त्यसपछि मैले कुखुरा पनि लगेँ, त्यसमा पूजा पनि गरेँ। त्यसपछि मलाई सपनामा के अरे कालहरू आएर मलाई मन्त्र पनि दिन्थ्यो। वरपरको छिमेकीको आत्मा मान्छे नै चिनिने गरेर आएर मलाई मन्त्र पनि सिकाउँथ्यो। तर मैले मन्त्र भन्न जान्ने थिइनँ, एकदम गाह्रो ओढ थियो। र तिनीहरूले मलाई भन्थे तँलाई अब म खान्छु भनेर भन्यो। त्यसपछि मलाई छिमेकीहरूले भने सच्चाइमा हिँड, सच्चाइपछि तँलाई राम्रो हुन्छ, त्यसमा जाऊँ भनेर भने। सच्चाइमा गएँ म। सच्चाइमा जाँदा पनि मलाई राम्रो लाभ भएन। सन्त रामपालजी महाराजकोमा त्यस्तो हुँदै गयो। त्यसपछि मलाई लाभै भएन। त्यसपछि मेरो छोरा एक्सिडेन्टमा पर्यो। मेरो 18-19 वर्षको छोरा एक्सिडेन्टमा पर्यो। एक्सिडेन्टमा पर्ने बेलामा त्यसपछि मेरो छोरा एक्सिडेन्टमा परिसकेपछि म पुरा मेरो दिमाग उडिसकेको थियो। दिमाग उडिसकेपछि त्यसको 5 महिनामा फेरि मेरो सिलिन्डरले खुट्टा भाँच्यो। खुट्टा भाँचिएर बस्ने बेलामा म बेडमा थिएँ। बेडमा हुने बेलामा मेरो श्रीमानले एउटा ज्ञान जिउने मार्ग पुस्तक खोजेर ल्याउनु भयो। जिउने मार्ग पुस्तक खोजेर ल्याउँदा त्यो पढेँ, त्यो पुरै पढिसकेँ। त्यो पुरै पढिसकेपछि मैले भने अर्को यो किताब पाउने ठाउँमा कुन किताब पाइन्छ, त्यो सबै किताब उठाएर लिएर आऊ भनेर मैले बहिनीलाई भने। बहिनीले गएर ज्ञानगङ्गा र गीता किताब लिएर आयो। अनि पछि मैले किताब त पल्टाएको थिइनँ, ज्ञानगङ्गा पढेँ। पुरै किताब पढिसकेपछि लास्टमा 10-15 पन्ना बाँकी थियो। त्यसमा चाहिँ सन्त रामपालजी महाराजले सपनामा आएर दर्शन दिनुभयो, तर मलाई मन्त्र पनि दिनुभयो। त्यो मन्त्रको चाहिँ मलाई याद भएन र अर्को ठाउँमा लिएर जानुभयो। उहाँले चाहिँ मलाई दियो र माला दिनुभयो। अनि मैले सन्त रामपालजी महाराजलाई भने, गुरुजी यो त म त लाँदिनँ, म त छोराको फोटोमा बत्ती बालेर बस्छु, म त नलाने भनेर भने। त्यसपछि चाहिँ सन्त रामपालजी महाराजले भन्नुभयो यो लैजाऊ, मैले दिएको मन्त्र जप गर, मेरो नामको भक्ति गर, तिम्रो छोरालाई म पार तार्छु भन्नुभयो। त्यसपछि म मेरो छोरालाई पार तार्ने ठाउँ त परमात्माले दिनुभएको छ, मैले ब्रह्मा विष्णु शिवको पूजा गरेर मैले त मेरो छोरालाई पार नतारिँदो रहेछ, म अब यो ठाउँमा जान्छु भनेर त्यो अनि ज्ञानगङ्गा पुस्तकको पछाडि पन्नामा नम्बर थियो, त्यो नम्बरमा मैले फोन लगाएँ। 4 ठाउँमा मैले फोन लगाएँ। त्यसपछि नामदान केन्द्र पोखरामा छ भन्ने कुरा थाहा पाएर मेरो खुट्टा भाँचिँदा पनि म एकजना बहिनीलाई साथमा लिएर अनि खोज्दै आएँ। त्यसपछि मैले नाम दीक्षा लिएँ।
जुन तपाईको भूतप्रेतहरूको समस्या थियो, के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ठिक भयो त?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि मलाई धेरै कुराहरू ठिक भयो, किनकि त्यसकै सँगसँगै मलाई यो काखीमुनि एकदम ठुलो घाउ आएको थियो, तर म बसेर खाना पनि खान नसक्ने, कपडा पनि लाउन नसक्ने स्थितिमा थिएँ। त्यो ठाउँमा पहिला पनि घाउ आएर मैले अपरेसन गरेको थिएँ, बेसी सहर लमजुङ हस्पिटलमा, सामुदायिक हस्पिटलमा अपरेसन गरेको थिएँ। पछि पनि त्यही ठाउँमा घाउ पलायो। त्यो घाउ आउने बेलामा सन्त रामपालजी महाराजले मन्त्र दीक्षा दिनुभयो। मन्त्र दीक्षा दिइसकेपछि मैले मन्त्र जप गरेँ। मन्त्र जप गरेँ, नामदान केन्द्रमै बसेर मन्त्र जप गरेँ। त्यही दिनमा मलाई राति सपनामा घाउ फुटेको सपना देख्यो। त्यसपछि भोलिपल्ट मैले के रहेछ त यो घाउ फुटेको सपना, पिप निस्केको देखेछु, के हो भनेर मैले बाथरुममा गएर यस्तो खोलेर हेर्दा पुरा पिप र रगत निस्किराखेको रहेछ। त्यसपछि म घरमा गएँ। घरमा गएको त्यसको बेलुका पनि सन्त रामपालजी महाराजले पुरा घाउ चिरेर भित्रको पुरै निकालिदिएको सपना देखेँ मैले। त्यसपछि त्यो घाउ बिस्तारै बिस्तारै आफै सुक्दै गयो। मेरो श्रीमान चाहिँ त्यतिखेर नाम दीक्षा लिएको थिएन। अनि श्रीमानले चाहिँ मलाई हस्पिटल जानै पर्छ, औषधि खानै पर्छ भन्नुभयो। म हस्पिटल गएँ। त्यसपछि औषधि खाएँ। औषधि खाँदा खाँदै पछि झन् घाउ फैलियो। त्यसपछि मैले यो औषधि खाने रोग होइन, यो परमात्माले निको बनाउनुहुन्छ, मलाई पुरा विश्वास छ, म खाँदिनँ औषधि भनेर मैले औषधि छाडेँ। त्यसपछि तातो पानीले सफा गर्दै गएँ, आफसे आफ त्यसै ठिक भयो। मेरो श्रीमानले भगवान्को मात्रै आशा गरेर हुँदैन, एकचोटि हस्पिटल जानुपर्छ भन्नुभयो। अनि उहाँले त्यस्तो भनेर कराउँदा कराउँदा म हस्पिटल गएँ। हस्पिटलमा गएपछि उहाँले हस्पिटलमा भन्नुभयो कि तपाईँको त यो पहिला पनि अपरेसन गरेको हो, अपरेसन गरिसकेको ठाउँमा फेरि घाउ पलाउनु भनेको क्यान्सरको लक्षण हो, तपाईँ भरतपुर हस्पिटलमा जानुहोस् अनि त्यहाँ चेक गर्नुहोस् भनेर मेरो घाउ पनि छोएन उनीहरूले। त्यसपछि मैले बेलुकामा सन्त रामपालजी महाराजले घाउ चिरेर पुरै भित्रको निकालेको देखेँ। त्यसपछि मैले भने यो औषधि खाने र हस्पिटल जाने रोग होइन, अब मालिकले सन्त रामपालजी महाराजले सन्चो बनाउनुहुन्छ, म जाँदिनँ भने। र तैपनि उनीहरूले घाउ सुकाउने औषधि दियो। त्यो औषधि खाँदा झन् मलाई चाप्यो। त्यो औषधि फालेँ अनि पानीले सफा गरेर मैले सन्त रामपालजी महाराजले दिनुभएको मन्त्र जप गर्दै थिएँ। त्यसपछि आफसे आफ त्यसै निको भएर गयो। त्यसपछि पनि मेरो खुट्टा पनि राम्रोसँग नचल्ने नै भएको थियो। खुट्टा भाँचेको ठाउँमा, सिलिन्डर लागेको ठाउँमा मैले सन्त रामपालजी महाराजलाई प्रार्थना गरेको थिएँ। प्रार्थना गरेपछि सन्त रामपालजी महाराजले भन्नुभयो, आत्तिनु पर्दैन, सबै ठिक हुन्छ भन्नुभयो। त्यसपछि 2-3 महिनापछि, 2-3 महिना नहुँदै 1 महिनामै मेरो खुट्टा राम्रोसँग हिँड्न सक्ने भएँ म। त्यसपछि त्यसको 1-2 महिनापछि मेरो श्रीमानले पनि भक्ति लिनुभयो, नाम दीक्षा लिनुभयो सन्त रामपालजी महाराजबाट। उहाँले पनि पहिला रक्सी खानुहुन्थ्यो, सुर्ती खानुहुन्थ्यो, त्यो बानी पनि छुट्यो उहाँको। र उहाँलाई सुगर पनि छ। पहिला पहिला महिनामा एकचोटि हस्पिटल लानै पर्ने हुन्थ्यो। सुगरको बिरामीले पुरै शरीरमा पानी पानी छुटेर अब म के गर्नु, मेरो हालत यस्तो भयो भनेर पुरा ललाङ लुलुङ हुनुहुन्थ्यो। उहाँलाई एक महिनाको एकचोटि हस्पिटल लानै पर्थ्यो। त्यसरी औषधि खुवाउने ल्याउने गरेका थियौँ। सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा पाएपछि उहाँले अहिलेसम्म एकचोटि पनि हस्पिटल जानुभएको पनि छैन। उहाँलाई सब ठिक छ अहिले। र रक्सी र सुर्तीको नसा पनि छुट्यो उहाँको पनि। मैले ब्रह्मा विष्णु शिवको भक्ति गर्ने बेलामा मैले एउटा घरेटी किनेको थिएँ। त्यो घरेटी मलाई मन नपरेर बेच्नलाई धेरै दलालीहरूसँग पनि भनेका थिएँ, इष्टमित्रहरूसँग पनि भनेका थिएँ। त्यो कति वर्ष, 6-7 वर्ष, 4-5 वर्ष हुँदा पनि त्यो जग्गा बिक्री भएको थिएन मलाई, मेरो जग्गा बिक्री भएकै थिएन। अनि सन्त रामपालजी महाराजको शरणमा आएपछि मैले सन्त राम महाराजलाई पुकार्थेँ, गुरुजी मलाई त मेरो एउटा मलाई घर चाहियो, म यो सङ्गुलको घरमा म बस्न सक्दिनँ, मलाई भक्ति गर्ने एउटा राम्रो घर जुडाइदिनुहोस्।
त्यो भन्थेँ। तर त्यत्रो वर्षसम्म मेरो जग्गा बिक्री नभएको जग्गा एउटा घर त जुडाइदिनु भयो, तर त्यही घरसँग सट्टापट्टा गरेर मलाई घर मिलाइदिनु भयो परमात्माले। सन्त रामपालजी महाराजले मलाई एउटा घर मिलाइदिनु भयो भक्ति गर्नको लागि। ब्रह्म विष्णु शिवको भक्ति गर्दा गर्दा पनि मलाई प्रेत बाधाले धेरै सताएको थियो। धेरै सताउँदा मलाई एकदम सुन्निने, ज्यान फुल्ने, एकदम मोटोपन बढ्दै गयो। त्यसपछि मेरो शरीरमा पुरा यस्तो औँला गाड्दा पनि औँला घुस्ने समेत भएको थियो र धेरै बिरामी हुन्थेँ। मुटु काम्ने, हरेक कुरा हुने, डर मात्रै लाग्ने। अनि पछि मलाई निदाउने बेलामा पनि निन्द्रै परेको छैन, आँखा मात्रै चिम्लेको थिएँ। त्यतिखेर मलाई लट्ठीले हान्थ्यो निधारमा, अनि गुच्चाले पनि हान्थ्यो निधारमा। अनि मलाई यस्तो दुख्थ्यो कि अब मैले के गर्नु, यस्तो त दुखी राखेको छ मलाई, अब म कसरी बाँच्नु भनेर म सोचिरहेको थिएँ। यसरी नै सोच्दा सोच्दै म मालिकको शरणमा आएँ, सन्त रामपालजी महाराजको शरणमा आइपुगेँ। अनि मेरो पसलमा पनि पहिला मैले पसल चलाउँदा त्यो पसल राम्रोसँग चलेको पनि थिएन। अहिले हामीले सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएबाट पसल पनि एकदम राम्रोसँग चलेको छ। सन्त रामपालजी महाराजको दयाले अहिले हामीलाई यता खाना लाउन यताउता गर्न एकदम सुविधासँग पुगिराखेको छ।
अहिले तपाईँको अन्तर्वार्ता हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ हाम्रो च्यानलको माध्यमबाट के सन्देश दिन चाहनुहुन्छ?
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्दछु कि मैले ब्रह्म विष्णु महेशको पूजा गर्दा गर्दै पनि म यति दुखी थिएँ, पीडित थिएँ। म सन्त रामपालजी महाराजको शरणमा आएर उहाँको ज्ञान लिएपछि म अहिले एकदम सुखी र खुसी छु। हजुरहरू पनि सन्त रामपालजी महाराजको शरणमा आएर उहाँले लेख्नुभएको ज्ञानगङ्गा पुस्तकहरू पढ्नुहोस् र आफ्नो जिन्दगी कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ र कसरी लिन सकिन्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिन 1 रुपियाँ पनि पैसा लाग्दैन। उहाँसँग नाम दीक्षा लिनको लागि आफ्नो चिनेको नामदान केन्द्र अनि आफ्नो चिनेको साथीहरूमा र ज्ञानगङ्गा पुस्तकमा पछाडि ज्ञानगङ्गा पुस्तकको पछाडिपट्टि नम्बर लेखिएको छ, त्यो नम्बरमा फोन गरेर जान सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद। सत साहेब।